बिम्लीले विरक्तेरै हिँड्नुपर्ने प्रेम गर्यो कि गरेन?
अह, बरु अरू चाहिँ विरक्तेर हिँडे कि मेरो कारणले म चाहिँ हिँडेको छैन।
मुटुमाथि हात राखेर भन्नुहोस् बिम्लीजी।
हे तेरि यहाँ क्यामरै क्यामेरा छ, यहाँ छोइएला भने फेरि ल ल ल अब के भन्नु, विरक्तेर हिँडेको छैन, छैन छैन।
साँच्चीकै हो? प्रेममा कहिले पनि धोका पाउनु भएन?
बरु काम नपाएर कहिलेकाहीँ त्यो कामबाट बिचबाटै त्यो आउट भएर त्यस्तो हुँदाखेरि चाहिँ विरक्तिएको छ, रोएको छ, राति निन्द्रा लाग्दैन, त्यस्तो भएको छ। तर यो प्रेमकै कारणले भनेर चाहिँ छैन, बरु अरू चाहिँ रोका छन् कि थाहा छैन मेरो कारणले।
थिए कि थिएनन् तपाईँको कारणले रुनेहरू?
अब त्यो मलाई त थाहै भएन दाइ, अब मलाई भने भए नरौ भनेर यसो आशा
तर कुनै बेला मलाई भन्नुभएको छ दाई मेरो यस्तो परेको थियो, अब झिक्दा हुन्छ, किन भन्दा तपाईँले झुट बोलिसक्नुभयो क्या।
हात झिकौँ, त्यो त टिकटक बनाएर हो दाइ। अब अघि पनि मैले हजुरलाई भने त्यो मान्छे उचाल्ने फ्याल्ने गरेपछि अलिकति लाइक कमेन्ट अलिक बढी आउँछ, अनि त्यो गरेपछि एक हप्ता त्यस्तै बनायो, अर्कोचोटि त्यसकै पार्ट 2 भनेर बनायो, पार्ट 3 बनाएपछि त्यसपछि अलिकति माहौल अर्कै भयो।
हो?
अब मलाई पर्सनली उहाँहरूले चिन्नुभएको भए त्यस्तो सोच्नुहुन्न थियो होला, पर्सनली चिन्नु भएन, म यस्तो बिन्दास टाइपको अब यस्तै खालको छु, अब त्यो कहाँ त्यो चप्का चप्की गरेर त्यो हिँड्ने फुर्सद पनि हुनु र दाइ, अनि त्यही भएर त्यो अलिकति नबुझ्नाले त्यस्तो भएको।